जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरीको लिखित परीक्षामा यस्तो प्रश्न सोध्न सक्छ, हाल नेपाल प्रहरीको महानिरीक्षक दानबहादुर कार्कीको नियुक्ति कहिले भयो? यस्तो प्रश्न सोध्न सक्छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ दानबहादुर कार्कीको यात्रा इन्सपेक्टरदेखि आइजिपी सम्मको यात्रा यस प्रकार रहेको छ। 2054 साल चैत 18 गते इन्सपेक्टरमा नियुक्ति भयो। 2066 साल मङ्सिर 26 गते डिएसपीमा बढुवा भयो। 2054 साल यहाँ साउन 19 गते एसपीमा बढुवा। 2079 साल साउन 3 गते एसएसपीमा बढुवा। 2081 साल जेठ 13 गते डिआइजीमा बढुवा। 2082 साल वैशाख 11 गते एआइजीमा बढुवा र 2082 कार्तिक 24 गते आइजिपीमा नियुक्ति भएको छ। नेपाल प्रहरीको लिखित परीक्षामा सोध्न सक्छ, हाल नेपाल प्रहरीको महानिरीक्षक दानबहादुर कार्कीको नियुक्ति कहिले भयो? यहाँ रहेको छ डेट, तपाईहरु यो याद राख्नु, 2082 कार्तिक 24 गते नियुक्ति भएको छ। हालको प्रहरी महानिरीक्षकको नाम के हो? दानबहादुर कार्की। र यो दानबहादुर कार्की कति प्रहरी महानिरीक्षक हुन्? 33औं प्रहरी महानिरीक्षक हुन्। तपाईहरु यो याद राख्नु, किनभने नेपाल प्रहरीको परीक्षामा यो सोध्न सक्छ। ल त आजको लागि यति नै। हस्त नमस्कार।